देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर नेकपा एमाले, माओवादी र नयाँ शक्ति पार्टी एकीकृत हुनासाथ यो देशमा राजनीतिक सरगर्मी बढेको छ। वाम एकतासँगै अब वाम एकताको भविष्य के रहन्छ, यसै विषयको सेरोफेरोमा रहेर आज म जनताको आवाज लिन गइरहेको छु र यसै क्रममा मैले नेकपा माले पोलिट ब्युरो सदस्य पुण्य गौतम विश्वासजीलाई आज भेटाएको छु र उहाँसित यो बारेमा कुरा गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको यो जनताको आवाजमा। स्वागत छ यहाँलाई लाइट नेपाल।
धन्यवाद
भर्खरै यो नेकपा माओवादी केन्द्र, नयाँ शक्ति र नेकपा एमालेको पार्टी एकीकरण भएको छ। यसले नेपालको राजनीतिमा अहिले नयाँ सरगर्मी र नयाँ वाम एकताको जुन माहौल निस्किएको छ, यसको भविष्य कस्तो छ जस्तो लाग्छ यहाँलाई?
रतनजी। तपाईँलाई थाहा छ, यो विशाल समुद्र जस्तो राजनीतिमा यो एकता रूपी टाइटेनिक जहाज अगाडि बढिरहेको छ। आइसबर्गहरू धेरै छन्, त्यसलाई छल्दै हनी हन्टर जस्ता राजनीतिज्ञहरूले त्यसलाई छल्दै गन्तव्यमा पुगे। अहिले तालमेल हुँदै एकताको टुङ्गोमा उनीहरू यदि पुगे, त्यसलाई तार्किक निष्कर्षमा पुर्यायो भने निश्चित रूपमा यसले एउटा राष्ट्रवादी वामपन्थी शक्तिहरूलाई गोलबन्द गरेर अगाडि लाने एउटा मिसन पुरा गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ यो अहिले यो कोर्स अधुरो छ, अपुरो छ, यसको अधुरो कागजमा नयाँ कहानी लेख्न बाँकी छ। त्यस कारणले गर्दाखेरि नयाँ स्क्रिप्ट पटकथा लेख्नको निम्ति, यो राजनीतिक इतिहासको एउटा कोसेढुङ्गा साबित गर्नको निम्ति वास्तवमै भन्ने भने सबै पोलिटिकल पार्टीहरू, देशभक्त वामपन्थी क्रान्तिकारी शक्तिहरू एक ठाउँमा गठजोड भएर एक ढिक्का भएर अगाडि बढ्नु जरुरी छ। अहिले देखिएको यो गठबन्धन केवल सत्ताको मह चाट्ने दाउपेच अन्तर्गत भएको हो भने वास्तवमा देश र जनताप्रतिको जुन उत्तरदायित्व छ, देशलाई बनाउने, जनताको मुहार फेर्ने जुन महान ऐतिहासिक मिसन पुष्पलाल र मदन भण्डारीहरूको अधुरो सपनाको वारिसे बनेर त्यो मिसन पुरा गर्ने हो भने कोही बात छैन, यो ठिक छ, यसलाई welcome गरौँ, रेड कार्पेट ओछ्यौँ, पुष्पवृष्टि गरौँ। होइन भने मलाई के लाग्दछ भने अब यो भनेको खोलामा गीत गाए जस्तो, एकछिन त तपाईँको कता हो कता सुने जस्तो हुन्छ, एकछिनपछि कता हो कता बिलाए जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै पोलिटिकल पार्टी, खास गरी एकीकृत नेकपा माओवादी भन्दा पनि ज्यादा एमाले अनि अलिकति नयाँ शक्तिले पनि यो विषयमा बडो गम्भीरतापूर्वक सोच्नु जरुरी छ जस्तो लाग्छ।
यो यसो छ, यो चाहिँ के छ भनेदेखि यो अहिले चाहिँ म चाहिँ यो नेकपा एमाले र माओवादी केन्द्रको बिचको, हुन त अब यहाँ नयाँ शक्ति पनि मिसिन आएको छ। अब यिनीहरूको बिचको चाहिँ यो तालमेल र यिनीहरूले अझ के छ भने पार्टी एकीकरणसम्म जाने घोषणा गरेका छन्। अब अहिलेको चुनावी तालमेल हो, अहिलेको चाहिँ फिलहालको लागि। अब चुनावी तालमेल यिनीहरूको अब यहाँ दुई तिनवटा कुराहरू देखिन्छ। एउटा कुरा चाहिँ के देखिन्छ भनेदेखि चुनावी तालमेल यिनीहरूको आफ्नो आफ्नो आवश्यकता पनि देखिन्छ, आफ्नो आफ्नो आवश्यकता छ एकातिर। र अर्को कुरा के छ भनेदेखि यो चुनावी तालमेल गराउनमा चाहिँ कोही न कोही लागेको पनि देखिन्छ र लागेकोमा चाहिँ तपाईँको एक्सटर्नल फ्याक्टर यस अब अलिकति हामीले चाहिँ यसो हेर्दाखेरिमा गन्ध आएको चाहिँ चाइनाको चाहिँ यहाँ भूमिका यो अहिले यो चाहिँ म चाहिँ यिनीहरूको चाहिँ तालमेल मिलाउनमा चाइनाको पनि भूमिका हामीले चाहिँ महसुस गरिराखेका छौँ। यो प्रष्ट रूपमा खुलेर त्यो ओपनली नआएको भए तापनि यो चाहिँ चाइनाको चाहिँ भूमिकाको चाहिँ गन्ध आएको छ। र यसको दुई तिनवटा कारण छ। एउटा कारण चाहिँ के छ भनेदेखि जसरी यो चाहिँ म चाहिँ अब यो एकदम सरप्राइजिङली अल अफ सडन एकदम सरप्राइजिङली घोषणा भयो, एक्कासी आयो। यसका होमवर्कहरू, एक्सर्साइजहरू यसरी चाहिँ भए, यति अन्डरग्राउन्ड भए, यति कन्फिडेन्सियली भए, यति गोप्य ढङ्गले भए कि त्यो चाहिँ चाइनिज बाहेक अरूले गर्न सक्दैन। चाइनिजहरूको चाहिँ के छ भनेदेखि उनीहरू कुनै पनि काममा हात हाले भने उनीहरूले हात हालेपछि त्यो काममा अत्यन्तै अन्डरग्राउन्ड काम गर्छन्। उनीहरूको कन्फिडेन्सियली काम गर्ने र काम सम्पन्न भएपछि मात्र त्यसलाई प्रकट हुन दिने उनीहरूको चाहिँ म चाहिँ सयौँ वर्षदेखिको प्र्याक्टिस अभ्यास हो उनीहरूको र यो विश्व प्रख्यात छ उनीहरूको। त्यसले गर्दाखेरिमा यहाँ त्यही देखियो, त्यही शैलीमा काम भएको देखियो।
जुन चाहिँ चाइनिजहरूले मात्रै गर्न सक्छन् त्यसरी। र चाइनिजहरूको आवश्यकता पनि छ अलिकति। किन छ भन्नलाई भने आजभन्दा 14-15 महिना अगाडि जुन चाहिँ दिल्लीले खुलेआम यहाँ गठबन्धन गराइदियो, केपी ओलीको सरकारलाई फालेर त्यहाँबाट चाहिँ माओवादीलाई त्यहाँबाट थुतेर त्यो चाहिँ काङ्ग्रेससँग लगेर चाहिँ मिलाएर गठबन्धन जुन गराइदिएको थियो दिल्लीले, त्यो दिल्लीले गठबन्धन गराइदिएपछि यहाँ चाहिँ म चाहिँ धेरै कुराहरू चाहिँ म चाहिँ यहाँ चाहिँ असर परेको थियो। विशेष गरेर चाइनाले जुन चाहिँ पाइलाहरू उसका अभियानहरूलाई असर परेको थियो। जस्तो चाइनाको चाहिँ राष्ट्रपति आइराखेका थिए, चाइनाको राष्ट्रपति आउने करिब करिब सुनिश्चित चाहिँ टुङ्गो लगाइसकेको थियो, डेटै फिक्स भइसकेको थियो नि। पोहोर सालको तपाईँको चाहिँ म चाहिँ यो दशमीको के अरे दसैँको चाहिँ नवमीको दिनमा चाहिँ म चाहिँ आउने भनेर डेटै फिक्स भइसकेको थियो नि। तर त्यो मात्रै रोकिएन, धेरै कुराहरू रोकियो। र त्यसपछि चाहिँ म चाहिँ केपी ओलीको पालामा भएका चाहिँ म चाहिँ जे जति चाहिँ म चाहिँ अब सन्धि सम्झौताहरू थिए त्यो सबै लगेर थन्क्याइदिए, तिनीहरूले फाइलै थन्क्याइदिए। र अनि फेरि अरू सन्धि सम्झौता हुन ठिक्क परिसके पनि त्यो पनि रोकियो। र एक किसिमले भन्ने हो भनेदेखि चाइनापट्टिसँग भए हुने हाम्रो चाहिँ जे जति चाहिँ गतिविधिहरू हुन्थ्यो त्यो सबै रोकिएर छ। जबकि एउटा कुरा चाहिँ के छ भने हाम्रो चाइनासँगको चाहिँ यो आवश्यकता हो, हेर्नुहोस्, राष्ट्रिय आवश्यकता पनि हो। राष्ट्रको लागि वास्तवमा यी खुद्रा पार्टीहरू चाहिँ यो अनावश्यक हो। हेर्नुहोस्, यो कहिले 48वटा पार्टी भनेको छ, 72 पुगेको थियो, 72, 72 पार्टी। अब यो नेपाल एउटा सानो राष्ट्रलाई 72वटा पार्टी, यो चाहिँ हेर्नुहोस्, यो त हास्यास्पद, यो चाहिँ वास्तवमा राष्ट्रलाई बोझ भइराखेको थियो। अहिले कमसेकम चाहिँ यो थ्रेसहोल्ड कानुनमा थ्रेसहोल्ड आइसकेपछि अब चाहिँ वास्तवमा बिस्तारै अब यी खुद्रा पार्टीहरू, सानातिना पार्टीहरू अलिकति चाहिँ अब एकीकरणको प्रक्रियामा गएको देखिन्छ। एकीकरणको प्रक्रियामा चाहिँ जुन जान थालेका छन् त्यो शुभ सङ्केत हो राष्ट्रको लागि। यो राष्ट्रको चाहिँ के छ भने अब यहाँ चाहिँ भेडा भेडासँग बाख्रा बाख्रासँग हुँदै एकीकृत हुँदै नेपालमा तिनवटाभन्दा बढी पार्टीको आवश्यकता छैन। यहाँ चाहिँ राजनीतिक पार्टीहरू जम्मा जम्मी तिनवटाबाट चौथो पार्टी यहाँ बढी हुन्छ।
तिनवटा पार्टीको मात्रै यहाँले कुरा राख्नुभयो, यो त अहिले
होइन, मैले तिनवटा भन्दा पनि यसो गरेँ, मैले तिनवटा फ्याक्टरको कुरा गरेँ। एउटा चाहिँ माओवादी केन्द्र, एउटा चाहिँ एमालेको राखेँ र अब यसलाई गराउने चाहिँ जुन अहिले अनुमान गरिएको छ चाइनाको। अब एउटा बाँकी रह्यो नयाँ शक्तिको कुरा पनि। नयाँ शक्तिको त बिचरा अब नयाँ शक्ति त एक किसिमले कता कता हराउँदै गएको अवस्था हो नि त। नयाँ शक्ति त एउटा चाहिँ उसको आफ्नो चाहिँ म चाहिँ आकार प्रकार स्वरूप आफ्नो चाहिँ म चाहिँ जन्मदै उसले चाहिँ म चाहिँ एउटा चाहिँ म चाहिँ कुनै स्याहार सुसार नपाएर त्यसै कता कता चाहिँ म चाहिँ लावारिस जस्तो, त्यो चाहिँ म चाहिँ हुर्कनै नसकेको जस्तो त्यसै जिम्लिरहेको अवस्थामा त्यो भोलि हराएर पो जाने हो कि भन्ने जस्तो अवस्थामा पनि पुगेको पार्टीलाई कमसेकम उसको लागि त एउटा चाहिँ म चाहिँ एउटा स्थान यति पाउनु पनि ठुलो कुरो हो उसको लागि। त्यस हुनाले हामीले उसको बारेमा त्यति चर्चा गरेनौँ। तर मुख्य कुरा चाहिँ अब यही तिनवटा हो मुख्य फ्याक्टर चाहिँ नि।
भनेपछि अब अहिले जुन किसिमले पार्टीको गठबन्धन र एकीकरण भयो, यसले सत्तामा मात्रै सीमित नरहेर संस्थागत रूपमा अगाडि बढे देशको लागि धेरै राम्रो हुन्छ भन्नु खोज्नुभयो हो यहाँले?
होइन, यो राष्ट्रको आवश्यकता त हो। वास्तवमा अहिले चाहिँ वास्तवमा पार्टीहरू ध्रुवीकरण होस्, पार्टीहरू एकीकरण होस् र हुँदै गएर नेपालमा तिनवटाभन्दा चाहिँ बढी पार्टी हुँदै नहोस् भन्ने हामी सबै जनताको, सर्वसाधारण जनताको, हामी त जनता, सर्वसाधारण जनता हो नि, हामी त कुनै शक्ति केन्द्रमा पहुँच पनि छैन, हामी कुनै पार्टीको सदस्य पनि छैनौँ, हामी त कहीँ कतै चाहिँ राज्यको कुनै पदमा पनि छैनौँ, हामी त एकदम सर्वसाधारण जनता भने त यी अहिले म बोलिरहेको मै हुँ के। त्यसले गर्दाखेरिमा हाम्रो त चाहना के छ भन्नलाई भने यो राष्ट्रमा तिनवटाभन्दा बढी चौथो पार्टी आवश्यकै छैन, तिनवटा हो। त्यहाँ त्यस हुनाले यिनीहरू चाहिँ एकीकृत हुँदै जानुपर्छ, ध्रुवीकृत हुँदै जानुपर्छ, भेडा भेडासँग बाख्रा बाख्रासँग मिल्दै जानुपर्छ र त्यसरी चाहिँ राष्ट्रलाई चाहिँ राष्ट्रको बारेमा अब यहाँ त कुरा के पऱ्यो भन्नलाई भनेदेखि यहाँ अर्को समस्या छ। हेर्नुहोस्, यो एउटा चाहिँ म चाहिँ अब पार्टी तिनवटा होस् कि पाँचवटा होस् भन्नुभन्दा पनि यहाँ त अर्को कुरा छ। अर्को कुरा चाहिँ के छ भने यी चाहिँ राजनैतिक चाहिँ पार्टीका अब नेताहरू, यी राष्ट्रका अगुवा हुनेहरू यिनीहरू नै हुन् नि, राष्ट्रका चाहिँ भविष्य निर्माणका चाहिँ मतलब एक्टरहरू, आर्किटेक्टहरू सबै यिनीहरू नै हुन्, यिनीहरूले नै राष्ट्र निर्माण गर्ने हुन्, यिनीहरूकै पछि लागेर देशले यिनीहरूकै पछि लाग्ने हो। तर यिनीहरूले नै सही बाटो पक्रेनन् भने नि, यिनीहरूले गलत बाटो पक्रेर भने आफ्नो स्वार्थको लागि प्रयोग गरे भने हरेक अवसरहरू राष्ट्र राज्य व्यवस्थालाई, राज्यका चाहिँ म चाहिँ हरेक स्थान र शक्ति सामर्थ्य र चाहिँ निर्णायक स्थानमा पुगेर आफ्नो स्वार्थको लागि मात्रै गरे। यहाँ त के देखिन्छ भन्नलाई भने हेर्नुहोस्, के देखिन्छ भने यो जसरी तसरी चाहिँ म चाहिँ के छ भने आगामी निर्वाचनलाई मध्यनजर राखेर कदम चाल्ने, अहिलेको पनि त्यस्तै देखिराखेको छ। आगामी निर्वाचनलाई मध्यनजर राखेर यो तालमेल मिलाएको जस्तो देखिन्छ। माओवादीलाई पनि के भयो त भने एमाले 40% दिनु भने त उसको लागि त ठुलो कुरो हो नि। एमाले त धेरै उदार भएको, धेरै नै लचिलो भएको देखिन्छ यहाँ त।
किनभने माओवादीको जुन चाहिँ डिक्लाइनिङ छ, डिक्रिजिङ छ, तपाईँको हेर्नुहोस् न 70को निर्वाचनमा कहाँ 64को चाहिँ त्यहाँ भएको माओवादी 70को निर्वाचनमा त जुन तल रसातलमा पाताल पुग्यो नि, त्यसरी गएको माओवादी झन्झन घट्दै क्षय हुँदै झन्झन डिक्रिजिङमा चाहिँ गइरहेको माओवादी भएको हुनाले उसलाई पनि वास्तवमा चाहिँ के छ भने उसलाई आफूलाई चाहिँ फेरि बौराउनु छ, फेरि उक्लाउनु छ र फेरि चाहिँ अलिकति चाहिँ हुर्काउनु पर्ने अवस्था, यसरी चाहिँ फैलिनु पर्ने अवस्था छ उसलाई। र त्यसको लागि उसले चाहिँ एमाले उसलाई चाहिँ यति अफर गर्नु भनेको एमालेको यो त ठुलो उदारता हो वास्तवमा। यो चाहिँ 60-40को कुरा गरे यो चाहिँ वास्तवमा चाहिँ त्यसले गर्दाखेरिमा माओवादीले यो चाहिँ यति चाहिँ म चाहिँ पाउँदाखेरिमा उसले चाहिँ म चाहिँ हौसिनु स्वाभाविक हो। तर यहाँनिर के देखिन्छ भने सबै आगामी निर्वाचनको चाहिँ लाई केन्द्रबिन्दु राखेर त्यसैलाई लक्षित गरेर त्यसैलाई मध्यनजर राखेर यिनीहरूले यो तालमेल गरेको देखिन्छ एउटा कुरा। त्यसले गर्दाखेरिमा यही नै हो भनेदेखि त यही चाहिँ आगामी निर्वाचनमा बहुमत ल्याउने, सरकार बनाउने, सरकार बनाएर सत्तामा आफ्नो चाहिँ हालीमुहाली गर्ने, पकड गर्ने, उयो अहिलेसम्म भइराखेका ब्रह्मलुट गर्ने र अनि आफ्नो चाहिँ म चाहिँ आफ्नो कोष भर्ने, आफ्नो चाहिँ पार्टीको कोष भर्ने, आफ्नो व्यक्तिगत कोष भर्ने, भोलि आफू अझै बलवान हुने, अझै सम्पन्न हुने, पार्टीको कोषदेखि लिएर अनि आफ्नो चाहिँ म चाहिँ के छ भने आफ्नो स्ट्रेन्थ बढाएर अर्को निर्वाचनमा अझै चाहिँ म चाहिँ के छ भने अरू सबलाई पछाएर धुलिसात पार्ने हिसाबले जाने महान लक्ष्य एउटै मात्र त्यस्तो लक्ष्य राखेर जाने हो भनेदेखि वास्तवमा यी तालमेल भनौँ, यी सम्पूर्ण एक्सर्साइज भनौँ, यी भइराखेका चाहिँ म चाहिँ यी प्रयास र प्रयत्नहरू राष्ट्रलाई चाहिँ फाइदा भन्दा पनि प्रत्युत्पादक भोलि घाटा पनि हुन सक्छन्।